पत्रकार आसमा राई, तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके टेलिभिजन। यस टेलिभिजनमा अपलोड भएका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस जेके टेलिभिजनलाई पनि सब्सक्राइब गर्नुहोला।
दिएको छ, त्यही रुचाइदिनु हो। धन्यवाद तपाईँलाई। सबैले हेरेको हो? मलाई पनि त्यो फिल्मको हिरो भन्छन्, मलाई म हिरो लाग्यो भने मरिन्छु। कुन त नराम्रो मान्छेलाई झन् तालु चिन्ने पर्ने त ऐना हेर्छु, म जति नराम्रो कोही देखिँदैन। त्यहाँमाथि यत्रो टुप्पी हालेको, एक दिन त राति सुत्दाखेरि टुप्पी नै हराएको छ। अनि पछि होटेलमा गएर ए दिदी मेरो टुप्पी हराएको थियो भने त ए पन्ध्र सिरक त धुन लगिसकेको छु, टोपी त टुप्पी त खोलामा पुऱ्याइसकेको छु। अनि सिरकको खोल धुने बेला बल्ल बल्ल टुप्पी फेला पारेर ल्याएर फेरि जोडेर खेलेको। र पनि तपाईँले यो भाइ त साह्रो हँसाउँछ। आमामामामा, ऊ अर्की बहिनी भान्जी हाँसिन्, फेरि केही टेन्सन छैन, केही नहाँस्नु फेरि। ल हेर न आमामामा, हेर तपाईँ त लिएर आएकै हो। हामीले पहिले गाउँतिर कोट लाउनु त कहाँ पाउनु, कहिल्यै गाउँमा फुल ठ्याक्क मिलेको लुगा लाउनु पाइन्न। म सिन्धुपाल्चोकको मान्छे। अब नयाँ लुगा लाउने भने दसैँ तिहारमा मात्रै, दसैँमा बल्ल बल्ल एकचोटि। अनि त्यही पैसाले आउँदै त दुईवटा कलर किन्ने हुन्थ्यो नि हाम्रो बाबाले। बजारमा जाने एकै थानको सर्ट पनि प्यान्ट पनि एउटै। अनि त्यो सर्ट प्यान्ट ल्याएर सिलाउँथ्यो नि, अनि सिलाउने लुगा चोर्छ कि भनेर कुरेर हेर्ने, अनि सिलाएर एउटा टुक्रो बाँकी रहन्छ, हजुर अलिकति बाँकी रहेछ, अनि टोपी सिलाइदिनुहोस् एउटै कलरको लाएर। अनि फेरि कहिले फित्ता लाउनु पाइन्छ। बढ्ने मान्छेलाई ठुलो चाहिन्छ, ठुलो चाहिन्छ, कहाँबाट बढ्नु? बढिसक्दा लुगा चाहिन्छ। अहिलेका केटाकेटीको लुगा हेर्छु म, बापरे, जन्मने बित्तिकैलाई पनि सुट सिलाएको छ हौ यो चाइनाले। अब जापान बसेकालाई कुरै छैन, मान भने त के हो के हो मतलब हुँदैन। बाटामा हिँड्ने मामीले पनि एक मान पाउँछ यहाँ। सबैलाई नमस्कार, प्रतीक्षा गरिदिनु भयो, धेरै धेरै धन्यवाद। म त आज हँसाउनु पाउँछु जस्तो लागेको थिएन। यो एउटा बहिनी यहाँ सुतिसकी भित्र म्युजिक बज्दै, उता बहिनी उठ्यो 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 उठ्यो, अब सुतिया मान्छे उठ्नु कि फेरि सुत्नु कि, बडा कति माया लाग्यो भने उता गएर को यो गीत बजाइदिनु भने खोइ आएको फेरि कुन। धेरै धेरै धन्यवाद बहिनी। के भने कला भनेको कुरा बढेन भन्दैमा के को लाभ? बिचरा सुतिया मान्छे उठेर गएर गीत बजाएर फेरि आएर टक्कले खिचेको थिएँ, आफ्नै क्यामेरा हो नि। हुन त यहाँ त बाटातिर पनि भेटिन्छ है क्या, जापानमा त के क्यामेरा त रिस उठ्यो भने नि एक आइफोनले हेकाइदियो भने। ताली बजाउने जति सबैलाई धेरै धेरै धन्यवाद। मेरा मान्छे रहन्, नयाँ कोट लाएर आएको इज्जतै बढ्छ। यहाँ चाहिँ यो लुगा नपुगेर कालो हालिदिएर मरेछ। ताली बजाउने जति सबैले राति सपना राम्रो देख्नुहुन्छ, नबजाउनेलाई चाहिँ भैँसीले हान्न आएको, बिरालाले बाटो काटेको, सुँगुरले हान्न आएको देख्नुहुन्छ। जापान जस्तो सुन्दर सहरमा बस्ने तपाईँ सबै सुन्दर, अति राम्रा, अति आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रमका आयोजक रूपन्देही सभाका अध्यक्ष आदरणीय पशुपति गिरीज्यू, हेर्नुहोस् त, उता एउटा पशुपति, एउटा पशुपति, अर्को एउटा पशुपतिले अस्ति टनालमा झन्डै भाग्दैछन्, राप्रपाका पशुपति सन्ते डाँडा। हामी भन्छौँ देशलाई युवा नेता चाहिन्छ, सबैजना भन्छन् देशमा बुढा नेता भयो युवा चाहिन्छ भन्छन्, तर पुलिसलाई चाहिँ युवा चाहिँदो रहेछ। पुलिसलाई त जति बुढो नेता भयो त्यति फाइदा हुँदो रहेछ। एक डन्डा हानेपछि काम पुगिहाल्छ रहेछ। युवालाई दुई तिन डन्डा हान्नुपर्ने, बुढालाई त एक डन्डा हानेपछि काम नपुगेछ। अस्ति पशुपति सम्झेर त उजाको मात्र रहेछ, बुढा ढलिसकेको। अब यहाँ अन्य धेरै मेरा आदरणीय महानुभावहरू आउनु भएको छ, म सबैलाई दर्शकलाई जोडेर नमस्कार गर्छु। यो फेरि गाह्रो छ, हामी हाँस्य कलाकार, एउटाको नामले अर्कोको छुटिहाल्छ, अर्कोचोटि बोलाउने नै त्यो मलाई आफ्नो नामले के बोलाउने। त्यस कारणले सबै मेरो आदरणीय हुनुहुन्छ, मलाई एकदमै माया गर्ने। म जापान धेरै पटक आउने अवसर पाएँ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जापानमा हप्तै पछि कार्यक्रम हुन्छ, महिनै पछि कार्यक्रम हुन्छ, यो मलाई थाहा छ, हजुरहरूलाई थाहा छ। तर यो कार्यक्रमको एउटै विशेषता, यो 2074 सालको सबैभन्दा पहिलो कार्यक्रम हो र सबैभन्दा ताजा, सबैभन्दा फ्रेस।
त्यसकारण तपाईँहरू बडो भाग्यमानी हुनुहुन्छ। 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आँटेको कुरा पुगोस्, सोचेको कुरा पुगोस्, 33 कोटी भगवानको आशीर्वाद लागोस्। एउटा पशुपति यहीँ हुनुहुन्छ, अर्को पशुपतिनाथले हजुरहरू सबैलाई एकदम रक्षा गरून्। सबै कुरा डबल होस्, एउटा गाडी छ भने दुईटा होस्।
नमस्कार, म पत्रकार आसमा राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके टेलिभिजन। यस टेलिभिजनमा अपलोड भएका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस जेके टेलिभिजनलाई पनि सब्सक्राइब गर्नुहोला।